हिँडिसक्नु जानुभयो क्या अगाडि?
बुवा खै भाइ कहाँ राखेका छन् बुवा?
हजुर, म यहाँ छु रोहित सिंह।
हाम्रो भाइ पनि रहेछ त।
मिना।
हिँडेन क्या त्यो त बाख्रा बिचरा।
ठिक भयो, ठिक भयो, अब त टिममा
नमस्कार, म लालबहादुर दर्लामी मगर। यस सत्यवती ताल संरक्षण तथा मन्दिर विकास समिति जुन चाहिँ तिनौ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित, यसको चाहिँ सचिव पदमा रहेको छु मन्दिर विकास समितिको।
मेला चाहिँ अब चाहिँ यहाँ पूजा गर्न आउँछन्, अब चाहिँ यो बोका ल्याउँछन्, तपाईँको चाहिँ यो बोकाहरू चाहिँ आफ्नो भकल पुरा भएर चाहिँ पूजा गर्नको लागि आउँछन्। जुन चाहिँ प्रायः चाहिँ जुन भक्तजनहरू चाहिँ यहाँ चाहिँ माग गर्नको लागि यो लिङ्ग लिएर चाहिँ यो मन्दिरको परिक्रमा गरेर चाहिँ अब आफ्नो चाहिँ अब मनोकाङ्क्षा पुरा हुने हिसाबको चाहिँ एउटा चाहिँ माग गर्छन् सत्यवती बजेसँग बाजेसँग। त्यसरी चाहिँ अब मेला सञ्चालन भइरहेको छ सर।
के छ यसको अलिकति ऐतिहासिकताबाट भनिदिनुहोस् न, यो सत्यवती बजेको विषयमा अलिकति ऐतिहासिक भएर भनिदिनुहोस् न।
यसको ऐतिहासिक भनेको चाहिँ जुन चाहिँ हामी अब पुरानो चाहिँ यसको ऐतिहासिक अब यो सत्यवती बजे चाहिँ अब लगभग चाहिँ अब सयौँ वर्ष अगाडिदेखि नै यहाँ चाहिँ स्थापित हुनुभयो र चाहिँ यो सत्यवती बजे चाहिँ पहिला चाहिँ माथि हुनुहुन्थ्यो भन्ने चाहिँ हामीले चाहिँ अब हाम्रो सुनाइमा छ। र अहिले उहाँले चाहिँ अब यो चाहिँ कुखुराले बासेको नसुन्ने ठाउँमा चाहिँ बस्न मन पराएको कारणले चाहिँ उहाँ चाहिँ यहाँ चाहिँ एउटा वासस्थान गरेर बस्नुभएको हो भन्ने हामी चाहिँ बुझेका छौँ। र यसमा चाहिँ हाम्रो चाहिँ यसमा यो पूजाहरू लाग्नेमा चाहिँ तपाईँको बोका अनि चाहिँ पाठी लाग्छ, अनि परेवा लाग्छ, अनि तपाईँको प्रायः चाहिँ यो लिङ्ग लिएर चाहिँ अब घुम्छन्। ऐतिहासिकमा चाहिँ यसको चाहिँ अब विशेष चाहिँ यसको चाहिँ अब आफूले चाहिँ जुन चाहेको एउटा चाहिँ अब आफ्नो चाहिँ मनोकाङ्क्षा चाहिँ त्यो अब मागेपछि पुरा हुने र चाहिँ अब पुरा भएपछि त्यसको भाकल चाहिँ अब फिर्ता गर्ने भन्ने एउटा ऐतिहासिक एउटा चाहिँ अब धर्मप्रति एउटा चाहिँ विश्वास आएको छ। र यसमा चाहिँ प्रायः चाहिँ जुनसुकै धर्म मान्ने आउनेहरूले पनि यसमा चाहिँ अब कोहीले चाहिँ बोका ल्याउँछन् अनि छोडेर जान्छन्, कोहीले चाहिँ काटेर पनि जान्छन्, कोहीले चाहिँ अब परेवा उडाउँछन्, परेवा पनि काट्छन्। त्यो आफ्नो चाहिँ विचारधारामा जे आफ्नो चाहिँ ऊ छ, विश्वास छ, त्यसरी चाहिँ इतिहास बोकेको छ यो चाहिँ सत्यवती तालले।
अब के छ भेटी व्यवस्थापन कुराहरूदेखि लिएर अब मन्दिरको संरक्षण कुराहरूको ताल संरक्षणको लागि चाहिँ तपाईँहरूले के गर्नुभएको छ खास समितिले?
यो भेटी संरक्षण मन्दिर संरक्षणको लागि चाहिँ हामी चाहिँ एउटा अब यस वर्षको चाहिँ मेला सञ्चालनको लागि चाहिँ हामी एउटा उपसमिति गठन गऱ्यौँ। अब यसको चाहिँ मूल समिति त छँदैछ, मूल समितिमा चाहिँ अब सुनवीर गा चाहिँ अध्यक्ष हुनुहुन्छ र चाहिँ अहिले चाहिँ उपसमितिमा चाहिँ हामी चाहिँ यो भेटी सङ्कलनमा अनि तपाईँ पाहुना व्यवस्थापन, तपाईँको चाहिँ यसको चाहिँ अब खानेपानी तथा चाहिँ अब चर्पी अस्थायी चर्पीको निर्माणको अनि तपाईँको बिजुली बत्ती हरेक उसमा चाहिँ प्रचार प्रसार समिति हामी अब चाहिँ आफ्नो चाहिँ अब उपसमिति गठन गरेका छौँ। र चाहिँ भेटी सङ्कलनमा तपाईँको चाहिँ अब म स्वयं लालबहादुर दर्लामी र चाहिँ पुजारी व्यवस्थापनमा चाहिँ सुनवीर गा यो समितिको अध्यक्ष अनि पाहुना तथा बजार व्यवस्थापनमा चाहिँ अब वडा अध्यक्ष हुनुहुन्छ दानबहादुर गाज्यू। त्यसपछि चाहिँ अब प्रचार प्रसारमा चाहिँ अब एउटा चाहिँ जिम्मेवारी चाहिँ ओम प्रकाश गाहा अनि चाहिँ मन्दिर व्यवस्थापनमा चाहिँ हेमन्त दर्लामी, स्वयंसेवक चाहिँ व्यवस्थापनको लागि टेकबहादुर सुनारी लगायत अब अरू साथीहरू पनि यसरी चाहिँ हामी चाहिँ यसको व्यवस्थापनमा चाहिँ जुटिराखेका छौँ।
यो बाटोको अलिकति असुविधा जस्तो कुरा छ, जस्तो ठाडो उकालो हिँड्नुपर्ने होइन, बाटो ल्याउने तपाईँको चाहिँ पहल के भइरहेछ? अरू यो ताल अलिकति यो फोहोर हामी देखिरहेको छु, यसलाई अलिकति राम्रो बनाउने तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ कि यो खासमा?
यो चाहिँ यो ताललाई अथवा चाहिँ यो बाटोलाई चाहिँ अलिकति सुविधा गर्नको लागि हामीले चाहिँ विभिन्न निकायमा पनि पहल गरिराखेका छौँ। अब यो भेटीहरूमा चाहिँ अब को भन्दा पनि विशेष चाहिँ अब सम्बन्धित निकायहरूबाट पनि अब बजेटको चाहिँ आवाज गरिरहेका छौँ, उठाइराखेका छौँ। त्यसले चाहिँ अब हामीले अब गत वर्ष अब 2-3 वर्ष अगाडिदेखि नै यहाँको चाहिँ पहिला चाहिँ यो माटो चाहिँ अलि तल थियो, अहिले चाहिँ पोहोर चाहिँ अब यहाँ चाहिँ मेसिन लगाएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ जेसिबी लगाएर चाहिँ माथि चाहिँ अब त्यो माटो निकालेका छौँ। र चाहिँ अब यो अहिले चाहिँ हामी यहाँको स्थानीय जनश्रमदान र चाहिँ अब जनसमुदायबाट चाहिँ जनश्रमदान जुटाएर चाहिँ हामी यो पोखरी चाहिँ अब हामीले जति सकेका छौँ त्यति चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ सफा गरिरहेका छौँ। र बाटोमा पनि तपाईँको अब चाहिँ अब विशेष अब चाहिँ अब खाल्टा यताउति चाहिँ अब अप्ठ्यारो ठाउँमा चाहिँ पुर्ने र चाहिँ अब त्यो अब झाडीहरू चाहिँ सफा गर्ने। त्यसको चाहिँ अहिले चाहिँ यतातिर जुन 24 माइलबाट चाहिँ आउने बाटो जुन यहाँ चाहिँ तपाईँको उत्तर नाकामा चाहिँ निस्केको छ, त्यो नाकामा चाहिँ अलिकति चाहिँ अब पालिकाबाट पनि केही बजेट छ, त्यसले पनि सुधार गर्ने भन्ने हामीले चाहिँ अब सुरुवात गरिराखेका छौँ।
तपाईँहरूको अहिले माग के छ खासमा, यहाँको आवश्यकता के हो, मुख्य मुख्य कुराहरू चाहिँ?
यहाँको मेन आवश्यकता भनेको हाम्रो चाहिँ यत्र चाहिँ भक्तजनहरू आउनुहुन्छ। तपाईँको चाहिँ अब प्रत्येक वर्षको कार्तिकमा मेला लाग्छ र कार्तिकमा चाहिँ अब 3 दिन यसरी चाहिँ मेलाको घुइँचो हुँदा अब एउटा चाहिँ विशेष देखेको अहिले चाहिँ तत्काललाई चाहिँ पानी मिलबाट चाहिँ एउटा साँघुरो पुल छ, त्यो पुललाई चाहिँ अलिक व्यवस्थित गराउनु पर्ला भन्ने चाहिँ हामी यो समितिबाट सोचेका छौँ। र 24 माइलबाट निस्कने चाहिँ पुल त अहिले अब केही अब समयको लागि अब ठिकै छ। र अर्को तपाईँको यो चाहिँ यो पूर्वाधार विकास यो चाहिँ मोटर बाटोको लागि पनि त्यहाँ चाहिँ अब यो पक्की पुलहरू भइदिए अलिकति अब यो भक्तजनहरूलाई सहज होला भन्ने हामीलाई चाहिँ अब ऊ छ। र यहाँको जुन व्यवस्थापनको लागि हामी यो मन्दिरहरू अलिकति पुरानो ढाँचाको छ होइन, यसलाई चाहिँ एउटा काठे अब काठ चाहिँ यहाँ चाहिँ प्रशस्त पाइन्छ, सम्बन्धित निकायबाट अनुमति पाएर होइन बजेटहरू चाहिँ निकासी गरेर र चाहिँ यहाँ चाहिँ अब एउटा नौला र चाहिँ अब चाहिँ आधुनिक किसिमको चाहिँ मन्दिरहरू अन्त पुराना अब चाहिँ एउटा जुन अब पुर्ख्यौली चाहिँ जुन चाहिँ अब एउटा देवी देवताहरू हुन्छन् उनीहरूको चाहिँ उसमा चित्र अनुरूप हामीले चाहिँ एउटा मन्दिर बनाउने हाम्रो चाहिँ अब सोच पनि रहेको छ। र यहाँ चाहिँ भक्तजनहरू जति आउँछन् उहाँहरूलाई एउटा पौवाको पनि अलिकति आवश्यक छ बसाइ बस्तीको लागि। यो पौवा पनि विशेष चाहिँ हामीलाई खाँचो छ। अब तपाईँको यो चाहिँ अब यी चाहिँ यो हाम्रो चाहिँ केही पौवाहरू चाहिँ अब हाम्रो यो चाहिँ पर्यटन कार्यालयबाट चाहिँ बजेट परेर बनाएका छौँ र चाहिँ अब केही पौवाहरू चाहिँ हाम्रो चाहिँ अब समितिबाट पनि बनाएका छौँ। पर्यायको गुडहरू चाहिँ निर्माण भइराखेको छ र अझै पनि यसलाई चाहिँ कसरी चाहिँ भक्तजनहरूलाई चाहिँ राम्रोसँग बसाल्नको लागि राम्रोसँग रातिको मेलामा चाहिँ विशेष चाहिँ एउटा चाहिँ अब शीत पर्ने भएको कारणले यसलाई कसरी गर्ने भन्ने हिसाबमा सोचिराखेका छौँ। र यसको लागि विशेष पौवाहरू, बाटोघाटो, पुलहरू, झोलुङ्गे पुल अनि मन्दिर मर्मत, खानेपानी अनि चाहिँ चर्पीका चाहिँ अब यहाँ विशेष आवश्यकता देखिएको छ। यसलाई चाहिँ हामी समितिको तर्फबाट के प्रयास गरिराखेका छौँ।